आजको यस भिडियोमा मैले क्लास 12को बायोलोजीको एनइबी बोर्डमा सिलेबस कस्तो रहेको छ, क्वेसन कुन युनिटबाट आउने गरेको छ, सर्ट क्वेसन कताबाट आउनेछ, लङ क्वेसन कताबाट आउनेछ, एमसिक्यू कता कताबाट आउनेछ, त्यो मैले कम्प्लिटली भनिदिनेछु। यसमा चाहिँ बायोलोजी चाहिँ जुलोजी र बोटनीमा डिस्ट्रिब्युट गरेको हुन्छ। सुरुमा म जुलोजीको भनिदिन्छु, अनि त्यसपछि हजुरहरूलाई बोटनीको भनिदिन्छु। जुलोजी चाहिँ 38 मार्कको आउँछ, बोटनी चाहिँ 37 मार्कको आउँछ, हजुरहरूलाई थाहा नै छ होला। अब जुलोजीमा एमसिक्यू चाहिँ सबभन्दा धेरै चाहिँ ह्युमन बायोलोजी, त्यहाँ अब तपाईँहरूले सिस्टमको बारेमा पढ्नुहुन्छ, रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम, त्यो सबै सिस्टमहरूबाट आउने भनेको तिनवटा एमसिक्यू आउँछ। ह्युमन पपुलेसन एन्ड डिजिजबाट एउटा एमसिक्यू आउँछ। आउने भनेको चाहिँ एप्लाइड बायोलोजी र डेभलपमेन्टल बायोलोजीबाट यो दुईवटा मध्येमा एउटाबाट क्वेसन एमसिक्यू आउने हो। तर अहिले चाहिँ लगातार 5 वर्षदेखि चाहिँ डेभलपमेन्टल बायोलोजीबाट एमसिक्यू आउने गरेको, त्यही भएर यसलाई चाहिँ हजुरहरू स्योर मानेर गर्नु। यहाँबाट एउटा एमसिक्यू, एनिमल टिस्युबाट एउटा एमसिक्यू, ह्युमन बायोलोजी तिनवटा एमसिक्यू, पपुलेसन एन्ड डिजिजबाट एउटा एउटा एमसिक्यू गरेर टोटलमा छवटा एमसिक्यू चाहिँ जुलोजीबाट आउँछ, पाँचवटा चाहिँ बोटनीबाट आउँछ। अब सर्ट क्वेसन कसरी आउँछ भन्दाखेरि सर्ट क्वेसनमा जाऊँ। अब सर्ट क्वेसनमा एउटा ह्युमन के अरे एनिमल टिस्युबाट चाहिँ एउटा डाइरेक्ट 4 मार्क्सको, यहाँ चाहिँ 4 मार्क्सको हुन्छ सर्ट क्वेसन, 4 मार्क्सको डाइरेक्ट क्वेसन भन्नाले अर सर केही पनि नगरिकन डाइरेक्ट क्वेसन आउँछ। त्यहाँ हजुरहरूलाई ठ्याक्कै त्यही मात्रै गर्न पाउनुहुन्छ। एनिमल टिस्युबाट टोटल 5 मार्कको आउने हो, माथि एउटा एमसिक्यू भइहाल्यो, तल एउटा सर्ट क्वेसन भइहाल्यो। त्यसपछि डेभलपमेन्टल बायोलोजी र एप्लाइड बायोलोजीमा अरमा आउँछ है क्वेसन। अब यो डेभलपमेन्टल बायोलोजी भनेको फ्रगको रिलेटेड दुईवटा युनिट छ। हजुरहरूलाई पढ्न सजिलो के हुन्छ भन्दा एप्लाइड बायोलोजी हुन्छ। यसमा चाहिँ हजुरहरूले आइभिएफ, फिस फार्मिङ, यताउता पोल्ट्री फार्मिङ के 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 छ त्यो आफै बनाएर पनि लेख्न सक्नुहुन्छ। अनि ह्युमन बायोलोजीबाट एउटा फिगर आउँछ, एउटा फिगर ग्यारेन्टी, त्यहाँबाट हजुरहरूले केही पनि छुनु पर्दैन। सर्ट क्वेसनको लागि फिगर, बुकमा भएको हरेक फिगरहरू पढेर जानु पऱ्यो। र अर्को त्यसमा चाहिँ फेरि अर्सर केही पनि हुने, अर्को लागि मैले छुट्याइदियो। अनि ह्युमन पपुलेसन र डिजिज भन्ने छ, त्यहाँबाट चाहिँ रेस्पिरेटरी डिजिज आउन सक्छ। यो पपुलेसनको रिलेटेड, पपुलेसन कसरी तलमाथि हुन्छ, माइग्रेसनहरू, पपुलेसनलाई के केले फ्याक्टर गर्छ, अनि त्यसपछि कन्ट्रासेप्टिभ डिभाइसहरूको बारेमा यताउता त्यस्तै क्वेसन सोध्छ। डिजिजेसको सोध्यो भने पनि जस्तै किडनीको डिजिज, जस्तै एक्सक्रिटरी सिस्टममा हुनेवाला डिजिजहरू, रेस्पिरेटरी डिजिजहरू, त्यस्तो खालको सोधिरहेको हुन्छ। अनि लङ क्वेसनमा चाहिँ के हुन्छ भन्दा बुकमा चाहिँ पाँचवटा डिजिज छ त्यहाँ, टाइफाइड, ट्युबरक्लोसिस, हेपाटाइटिस, त्यस्तो खालको पाँचवटा छ, क्यान्डिडियासिस, त्यस्तो गरेर पाँचवटा छन् त्यहाँ। पाँचवटा मध्येमा एउटा चाहिँ हरेक वर्ष आउँछ, पाँचवटामा चाहिँ हरेक वर्ष एउटा क्वेसन आउँछ, त्यो फिक्स नै हो। अनि ह्युमन बायोलोजीमा चाहिँ एउटा माथि ह्युमन बायोलोजीबाट चाहिँ दुईवटा क्वेसन आउँछ, हजुरहरूले एउटा गर्नुपर्ने छ। त्यसमा चाहिँ एउटा क्वेसन, दुईवटा चाहिँ अरमा आउँछ कि जुन गरे पनि भयो, ह्युमन बायोलोजीबाटै आउँछ। अब त्यसपछि अब हामी जान्छौँ बोटनीमा जान्छौँ। बोटनीमा चाहिँ 37 मार्क आउँछ भनिसकेँ, एमसिक्यू पाँचवटा आउँछ। प्लान्ट एनाटोमीबाट एउटा एमसिक्यू पर्छ, एउटा सर्ट क्वेसन पर्छ, अर सर केही पनि हुँदैन। एउटा लङ क्वेसनमा चाहिँ प्लान्ट एनाटोमी पर्दैन। फिजियोलोजीबाट दुईवटा एमसिक्यू पर्छ, जेनेटिक्सबाट एउटा एमसिक्यू पऱ्यो, अनि त्यसपछि इम्ब्रियोलोजीबाट एउटा एमसिक्यू पऱ्यो। अनि प्लान्ट एनाटोमीबाट आउने भनेको प्रायः यहाँबाट हजुरहरूलाई फिगर बनाउन सोध्छ, फिगर दिएर त्यहाँ मोनोकट डाइकटहरू छन् नि त्यहाँ, त्यो हामीलाई चाहिँ पढ्नु पर्ने भनेको चारवटा मेनली हो, monocot stem, monocot root, dicot stem, dicot root। अब पछाडितिर त सेकेन्डरी ग्रोथवाला पनि त्यो लिफको उता पनि छ, सेकेन्डरी ग्रोथहरू हुन्छ, त्यो प्रायः सोधेको छैन, यति रिस्क लिन छैन भने चाहिँ त्यो पनि पढ्ने। फिजियोलोजी र जेनेटिक्सबाट चाहिँ सर्ट क्वेसनमा चाहिँ अर आउँछ। के आउँछ? फिजियोलोजी र जेनेटिक्सबाट। जेनेटिक्सभित्र चाहिँ तिन चारवटा च्याप्टर छ, फिजियोलोजीभित्र चाहिँ तिन चारवटा च्याप्टर छन्, त्यो दुइटाबाट चाहिँ अर आउँछ। अनि त्यसपछि बायोटेक्नोलोजी यहाँ आफैले बनाएर गर्न सकिन्छ बायोटेक्नोलोजीबाट। र इम्ब्रियोलोजीबाट आउने भनेको एउटा कुनै फिगर दिन्छ त्यहाँ, अनि हामीले चाहिँ त्यो फिगरहरूको नाम लेख्ने, पार्ट्सहरू छुट्याउने, त्यो क्वेसन सधैँ लगातार अरू वर्ष पनि त्यसरी नै आउने गरेको छ, यो वर्ष पनि त्यसरी नै आउँछ भन्ने आशा राख्ने। ल, यो बायोटेक्नोलोजीमा चाहिँ आफै बनाएर लेख्न सकिन्छ त्यहाँ, त्यही पोमेटो यताउता छ कि त्यहाँ, फुड सेफ्टी त्यही छ त्यहाँ। इम्ब्रियोलोजीमा चाहिँ असेक्सुअल रिप्रोडक्सनको मेथडहरू छ त्यहाँ, गर्न कसरी, एयर लेयरिङ यताउता के के छ। अनि त्यसपछि उता सेकेन्ड लेसनमा चाहिँ त्यहाँ मोनोकट भित्रतिरको हुने, अनि त्यहाँ छ, हजुरहरूले त्यो पनि हेर्नु, त्यहाँबाट चाहिँ हजुरहरूले मेनली फिगर हेर्नु होला। अनि फिजियोलोजीमा चाहिँ अब आउने चाहिँ फिजियोलोजी र जेनेटिक्स हो कि लङ क्वेसनमा आउने। फिजियोलोजीबाट कुनै यहाँ चाहिँ यो होइन है, जेनेटिक्सको जेनेटिक्ससित अर आउने एउटा जेनेटिक्स चाहिँ कन्फर्म हो, जेनेटिक्स चाहिँ एउटा चाहिँ कन्फर्म हो। अनि यो फिजियोलोजीसित चाहिँ जेनेटिक्स चाहिँ फिजियोलोजीसित चाहिँ फिजियोलोजी चाहिँ यहाँबाट आउँछ कि फिजियोलोजी नै अरमा आउने हो, जेनेटिक्स चाहिँ स्योर हो। जियोटिक्समा कुनै हजुरहरूलाई जसरी पनि गर्नुपर्छ। फिजियोलोजीलाई चाहिँ यहाँ अप्सन हुन्छ हजुरहरूसित, जेनेटिक्सको लागि चाहिँ हजुरहरूसित अप्सन हुन्न, किनभने जेनेटिक्समाथि नै एउटा अप्सनमा आइसक्यो। त्यही भएर त्यहाँ जेनेटिक्सबाट हजुरले जुन क्वेसन दिन्छ त्यही क्वेसन गर्न सक्नुहुन्छ, गर्नुपर्छ। अनि फिजियोलोजीबाट चाहिँ हजुरलाई दुईवटा क्वेसन दिन्छ, एउटा क्वेसन गर्नुपर्छ। डाइरेक्ट यहाँ 8 मार्क्स सोध्दैन, सुरुमा एउटा 2 मार्क्स सोध्छ, त्यसपछि 3 मार्क्स सोध्छ, अनि त्यसपछि पछाडि अझै जोडिँदै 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 1 मार्क्स गरेर सोध्ने, त्यसरी सोध्छ, डाइरेक्ट सोध्दैन। यहाँ चाहिँ जेनेटिक्सबाट चाहिँ अरमा हुँदैन, फिजियोलोजीको चाहिँ अरमा हो, जेनेटिक्समाथि अरमा दिइसक्यो, त्यही भएर यता हुँदैन। यो चाहिँ हजुरले ट्याक्कै स्क्रिनसट लिएर कपीमा लेखेर यही अनुसार चाहिँ एनइबीको लागि माइन्ड मेकअप गर्नु होला। यो बोटनीको भयो, जुलोजीको म देखाइदिन्छु। ट्याक्क माइन्ड मेकअप गर्ने यही अनुसार। ल,